नमस्कार अनि स्वागत अभिवादन छ आरपी सिर्जन, मेरो च्यानल वे टु सक्सेसमा यहाँलाई हार्दिक स्वागत न्यानो अभिवादन गर्दछु। पछिल्लो जुन भिडियो थियो त्योसँगै रिलेटेड भएको अर्को एउटा भिडियो लिएर यहाँहरूसँग आइसकेको छु। मैले गएको भिडियोमा एमएलएमसँग सम्बन्धित कुराकानी गरेको थिएँ, त्यसैलाई जोडेर आज अलिकति एडभान्समा जाउँ। एमएलएम अर्थात् मल्टी लेभल मार्केटिङ, त्यसलाई डाइरेक्ट सेलिङ पनि भनिन्छ र स्पेसलतः डाइरेक्ट सेलिङको थ्रुबाट यसलाई धेरै फोकस गरिन्छ। कन्ट्रीहरूमा डाइरेक्ट सेलिङ एसोसिएसनहरू हुन्छन् र तिनीसँग सम्बन्धित भएर म कुराकानी गर्दैछु आज। मिडल इस्ट र विशेषतः दुबई मिडल इस्टको एउटा हब हो। दुबईमा जुन बिजनेस एक नम्बरमा हुन्छ पुरै मिडल इस्टमा त्यो बिजनेस एक नम्बरमा हुन्छ, यसरी भनेर हामी भन्न सक्छौँ। दुबई डाइरेक्ट सेलिङ एसोसिएसनको अनुसार नम्बर 5 धेरै डाइरेक्ट सेलिङ कम्पनीहरू युएईमा छन्, युएई मिडल इस्टमा या संसारमा छन्। त्योमध्ये 5 सबैभन्दा टप डाइरेक्ट सेलिङ कम्पनी कुन कुन हुन् त्यसको बारेमा यहाँहरूसँग मैले कुराकानी गर्दैछु। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्। त्यसपछि सब्सक्राइब गर्नुभएको छ, साइडमा एउटा बटन छ, बेल बटन छ, त्यसमा दबाउनु भएको छ भने त्यसलाई दबाउनुहोस्। नोटिफिकेसन तपाईँको मोबाइलमा अथवा ल्यापटपमा आउनेछ। र भिडियो मन पर्यो भने अन्तिमसम्म हेर्दै गर्नुहोला, मन पर्यो भने सेयर गर्नुहोस्, लाइक गर्नुहोस् र मनमा केही कुरा लागेका छन् भने सेयर पनि गर्न सक्नुहुनेछ। ल आउनुहोस् सुरु गरौँ आजको यो भिडियो डाइरेक्ट सेलिङका टप 5 कम्पनी मिडल इस्टमा। पाँचवटा कम्पनी सुरु गर्नुभन्दा पहिला अलिकति यहाँहरूसँग एउटा जानकारी सेयर गरौँ, एउटा नलेज सेयर गरौँ। दुई टाइपको मार्केटिङ हुन्छ, पहिला एउटा अर्को टाइपको मार्केटिङ हुन्छ, पिरामिड मार्केटिङ पनि भनिन्छ। धेरैजसो मान्छेहरू डाइरेक्ट सेलिङलाई या एमएलएम मार्केटिङलाई या नेटवर्क मार्केटिङलाई एउटा पिरामिड शैलीको मार्केटिङ भनेर पनि चिन्ने गर्छन्, जान्ने गर्छन्। पहिलाको टाइममा त्यो पिरामिड जुन मार्केटिङ थियो त्यो इलिगल थियो, त्यसले गर्दाखेरि डाइरेक्ट मार्केटिङ र network marketing, direct selling network मार्केटिङको एउटा मार्केट खराब भएको कारण, मेन कारण त्यो पनि हो। त्यसैले धेरै अझै पनि कति मान्छेहरूको यो प्रति खराब धारणा छ, गलत धारणा छ। तर यो बिल्कुलै बिल्कुलै अलग एक प्याटर्न हो, बिल्कुलै अलग एक पृथक एउटा सिस्टम हो। पुरै सिस्टम नै अलग भएको कारणले गर्दा मान्छेहरूलाई बुझाउन पनि कति मान्छेहरूलाई गाह्रो पनि हुन्छ र बिस्तारै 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 मान्छेहरूले बुझ्दै पनि छन्। यहाँहरूले अझै बुझ्न चाहनुहुन्छ भने मेरो अर्को एउटा भिडियो छ, योभन्दा पहिलाको भिडियो, त्यो पनि हेर्न सक्नुहुन्छ र अनलाइनमा यस्ता धेरै भिडियोहरू भेटिन्छन्, तपाईँहरूले हेर्न, खोज्न र बुझ्न पनि सक्नुहुन्छ। हामीले बुझ्न चाह्यौँ, जान्न चाह्यौँ भने जान्नको लागि धेरै कुराहरू छन्। सबैभन्दा पहिला हामीलाई जान्ने एउटा इच्छा हुनु पऱ्यो, जान्ने एउटा चाहना हुनु पऱ्यो, होइन? पिरामिड स्किममा के हुन्छ भन्नुहुन्छ भने पिरामिड स्किममा चाहिँ कुनै सर्भिस र प्रोडक्टहरू हुँदैन, डाइरेक्ट पैसाको पैसा, पैसाको पैसा, पैसाको पैसा गरिन्छ। त्यस्ता धेरै कम्पनीहरू थिए। बङ्गलादेशका कोही साथीहरूले भन्छन् त्यहाँनिर एउटा कम्पनी थियो, त्यो कम्पनीको नाम डेन्सिटी त्यस्तै के थियो मैले भुलेँ। त्यस्ता धेरै कम्पनीहरू छन् जसले पैसामाथि पैसा, पैसामाथि पैसा, पैसाको खेल, पैसाको खेल गरेर तिनीहरूले सर्भिस पनि तिनीहरूसँग केही हुँदैन, प्रोडक्ट पनि केही हुँदैन। त्यो मार्केटिङ एउटा हुन्छ, त्यो चाहिँ एउटा पिरामिड मार्केटिङ भनेर त्यसलाई भनिन्छ। त्यसले त्यो चाहिँ अब त्यसमा कुनै भरोसै भएन, तपाईँलाई सर्भिस पनि छैन, सामान पनि छैन भनेदेखि त्यसमा भरोसा गर्ने कुनै ठाउँ त छैन, होइन? त्यो कारणले गर्दा त्यो एउटा फ्रड हुने हो र त्यसलाई धेरै कम्पनीहरूले ब्यान पनि गरेका छन्, त्यसलाई कसैले सपोर्ट गर्दैन। तर डाइरेक्ट सेलिङलाई चाहिँ धेरै जसो कम्पनीहरू लगभग धेरै जसो कम्पनीहरूमा डाइरेक्ट सेलिङलाई अथोराइज मानिएको छ, दर्ता भएका छन्। नेपालमा चाहिँ अहिलेसम्म दर्ता हुन सकेको छैन, तर नेपालको विधेयकले यसलाई पास गरिसकेको छ। केही समयपछि, एक दुई महिनापछि, एक दुई महिनाभित्रै नेपालमा पनि कम्पनीहरू खुल्नेछन्। अहिलेको नयाँ नियमअनुसार नेपालमा उत्पादित भएको सामान बेच्नुपर्नेछ। अन्तर्राष्ट्रिय कम्पनी आयो भने पनि लगभग 25% छ। धेरै कानुनहरू छन्, ती कानुनहरूलाई नियमन गर्दै, ती कानुनहरूलाई मान्दै नेपालमा पनि डाइरेक्ट सेलिङको मार्केट बिस्तारै बिस्तारै अगाडि बढ्नेछ, हामी आशा गरौँ। किनभने यो एउटा छुट्टै लाइन हो, छुट्टै एउटा बिजनेस हो, छुट्टै एउटा ट्र्याक हो, जुन ट्र्याकमा हामी पनि हिँड्नुपर्ने हुन्छ, किनभने समयसँगै हामी पनि अगाडि बढ्नुपर्ने हुन्छ। अब सुरु गरौँ। डाइरेक्ट सेलिङ भन्दै थिएँ मैले। डाइरेक्ट सेलिङ चाहिँ डाइरेक्ट कम्पनीबाट डाइरेक्ट कन्ज्युमरसँग बेचिने सामान हो, त्यसमा प्रडक्ट हुनसक्छ, सर्भिस हुनसक्छ, जे पनि हुनसक्छ। प्रोडक्सन कम्पनीले डाइरेक्ट कन्ज्युमर जसले युज गर्छ, युजर्सलाई सेल गर्ने गर्छ। कुराहरू धेरै भयो, अब सुरु गरौँ। 5 नम्बरमा युनिसिटी। यो कम्पनीले इनर्जीलाई बुस्ट गर्ने, इनर्जीलाई बढाउने टाइपका सामानहरू सेल गर्ने गर्छ र त्योभन्दा बाहेक केही हेल्थ सप्लिमेन्ट फुडहरू पनि सेल गर्ने गर्छ। यो चाहिँ युएई र मिडल इस्टको कन्टेन्टमा टप 5 पाँचौँ नम्बरमा परेको छ। त्यसै गरी फोर्थ नम्बरमा पिएम इन्टरनेसनल।
पिएम इन्टरनेसनल पनि हेल्थसँग सम्बन्धित सामानहरू नै सेल गर्ने गर्छ। हेल्थसँग सम्बन्धित सामानहरू नै, हेल्थलाई भन्दा धेरै ब्युटीलाई, हेल्थ ब्युटीलाई फोकस गरेको छ। ब्युटी र कस्मेटिकसँग सम्बन्धित सामानहरू योसँग छ। यो चाहिँ मिडल इस्टमा र दुबईमा नम्बर 4मा हो। यो मैले जुन डाटा लिइरहेको छु, यो डाटा मैले दुबई डाइरेक्ट सेलिङ एसोसिएसनबाट लिएको डाटा हो र त्यसकै डाटा अनुसार मैले यहाँलाई भनिरहेको छु। नम्बर 3मा परेको छ इडमार्क इन्टरनेसनल। इडमार्क इन्टरनेसनल पनि हेल्थ र ब्युटीसँग सम्बन्धित सामानहरू नै सेल गर्ने गर्छ। फुड सप्लिमेन्ट, हेल्थसँग रिलेटेड केही सामानहरू र ब्युटीसँग रिलेटेड सामानहरू नै सेल गर्ने गर्छ इडमार्क इन्टरनेसनलले। यो युएई र दुबईमा नम्बर 3मा परेको डाइरेक्ट सेलिङ कम्पनी हो। त्यसै गरी नम्बर 2मा परेको डाइरेक्ट सेलिङ कम्पनी छ Forever Living Product। Forever Living एक कम्पनी हो, त्यसका प्रोडक्ट्सहरू छन्। त्यसका प्रोडक्ट्स विशेषतः एलोभेराबाट बनेका प्रोडक्ट्सहरू हुन्छन् र यो पनि हेल्थ सप्लिमेन्ट र ब्युटीसँग सम्बन्धित सामानहरू नै धेरै छन् र यसका सामानहरू पनि ब्युटीसँग धेरै सम्बन्धित र ब्युटीको लागि फोकस गरिएको पाइन्छ। यो चाहिँ युएई र मिडल इस्टमा नम्बर 2 नम्बरमा परेको छ। डाइरेक्ट सेलिङ कम्पनीमा दोस्रो नम्बरमा यो छ। अब आउनुहोस् फर्स्ट नम्बरतिर जाउँ। एक नम्बरमा कुन परेको होला? यहाँलाई अलिकति अनौठो पनि लागेको होला, यहाँलाई धेरैलाई थाहा पनि छ जस्तो मलाई लाग्छ, किनभने अहिलेसम्म त्यो 5 नम्बरमा आएन र हामी नेपालीहरू धेरै जसो त्यो डाइरेक्ट सेलिङका त्यो कम्पनीका सामानहरू प्रडक्टहरू युज गर्छौँ। धेरै पुरानो कम्पनी हो त्यो पनि। एक नम्बरको कम्पनी छ DXN International, DXN Middle East भनेर यहाँनिर भनिन्छ। डिएक्सएन मल्टी यो मलेसियाको कम्पनी हो। यसका फाउन्डर डाटो जिम सियो लिम हुनुहुन्छ। उहाँ चाहिँ चाइना र मलेसियाको ड्युल नागरिकता भएको मान्छे र उहाँले 10 वर्षसम्म एउटा जडीबुटी रातो च्याउ पाइन्छ, अब पुरै दुनियाँमा एउटा जडीबुटीको राजा भनेर भनिन्छ रातो च्याउलाई। त्यो रातो च्याउको अनुसन्धान गरेर त्यसले मान्छेको जीवनमा हुने, मान्छेको बाहिरी र भित्री तरिकाले त्यसलाई असर गर्ने केही कुराहरू छन्, त्यसले डाइरेक्ट के इफेक्ट पार्छ त्योसँग सम्बन्धित भएर 10 वर्षसम्म अध्ययन गरेर उहाँले इन्डियामा अध्ययन गर्नुभएको, इन्डियामा डक्टरी पिएचडी गरिसकेपछि उहाँ चाहिँ अहिले मलेसियामा फ्याक्ट्री 25 वर्षदेखि चलिरहेको छ र गानोडर्माको सबैभन्दा ठुलो फ्याक्ट्री भनेर पनि भनिन्छ। जुन रातो च्याउ छ त्यसलाई गानोडर्मा भनिन्छ। विशेषतः डिएक्सएनले चाहिँ तिनवटा प्रोडक्टहरूलाई, तीन चिजहरूलाई फोकस गरेको छ। त्यहीसँग सम्बन्धित भएर धेरै प्रोडक्ट निकालेको छ। यसको प्रोडक्टको रेन्ज ठुलो भएको कारणले गर्दाखेरि पनि मिडल इस्टमा र युएईमा यो नम्बर 1मा आउन सफल भएको होला। नम्बर 1 कम्पनी भएको हुनाले थोरै अलिकति यसको बारेमा केही कुराहरू यहाँलाई बताउँ। यसले लिएर आउने केही सामानहरू छन्, जुन सामानहरूमध्ये एक त गानोडर्मा भयो, जुन गानोडर्मा रातो च्याउसँग सम्बन्धित रातो च्याउ भनेर पनि भनिन्छ भने अर्को त्यसै गरी स्पिरुलिना हो, जुन चाहिँ च्याउ यो यसमा धेरै भिटामिनहरू पाइन्छ। लेउ, पानीको लेउबाट यसलाई उत्पादन गरिन्छ। त्यसै गरी अर्को एउटा छ मोरेन्जी, नोनी भनेर पनि चिनिन्छ इन्डियामा र मोरेन्जी जुन जुस हुन्छ यो एउटा फलबाट बनाइन्छ, मानव शरीरको लागि एकदमै उपयुक्त। यी तीन चिजहरूसँग सम्बन्धित रहेर धेरै कुराहरू बनाउने गरेको छ डिएक्सएन कम्पनीले। र यसमा अर्को एउटा छ तपाईँको यासागुम्बा पनि पाइन्छ। मिडल इस्टमा नम्बर 1मा परेको कम्पनी छ। यहाँलाई कस्तो लाग्यो भिडियो, यसको बारेमा केही सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने दिन नभुल्नुहोला। डाइरेक्ट सेलिङ, एमएलएम र नेटवर्किङसँग सम्बन्धित अरू कुराहरू पनि यहाँहरूसँग सेयर गर्दै जाउँला। त्योभन्दा बाहेक मैले मेरो च्यानलमा धेरै कुराहरू सेयर गर्ने गर्छु। अरू पनि के कुराहरू सेयर गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ भने मलाई सेयर गर्दै सक्नुहुन्छ। अब आउने भिडियोमा के राखौँ कमेन्ट गर्नुहोला। मैले फेसबुकमा पनि सेयर गर्ने गर्छु यही भिडियो, मेरो पेज लाइक गरिदिनु होला। मन पऱ्यो भिडियो भने सेयर पनि गरिदिनु होला ताकि अरूले पनि नलेज पाउन्। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस्, त्यसपछि साइडमा एउटा बेल बटन छ त्यहाँनिर दबाउनुहोस्। त्यसपछि तपाईँलाई मैले भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ। यसो भन्दै अहिलेको लागि चाहिँ म आज्ञा चाहन्छु, मलाई बिदा दिनुहोस्। नमस्कार।